धेरै मान्छेहरू रोजगार नपाएर नेपाल रोजगारको सम्भावना भएर पनि एकदम न्यूनीकरण छ नि त, यहाँ त यस देखेकै छैन नि त युवाहरूले। तर यहाँ नेपालमा चाहिँ एकदम प्रचुर सम्भावना छ कृषिमा, एग्रिकल्चर, अब कुनै पनि फाँटमा नेपालमै देख्छु है म चाहिँ सम्भावना। एउटा रुडी र लिडिया भन्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम धेरै माया गर्नु, म तँलाई मन्थली 10 लाख पे गर्छु आऊ, तर यो मौरीमै आऊ भन्नुभएको थियो कि।
पाल्नै आऊ।
पाल्नै आऊ।
अमेरिकामै?
युरोप लन्डनमा।
लन्डनमा मौरी पाल्न मासिक 10,000 दिने आउनु ए 10 लाख।
10 लाख। तिम्रो घर पठाउँछु, तिमी चाहिँ हामीसँग बस होइन, यो मौरी नै चरणमा मौरी नै हेर्ने तिमी र म भएर मौरीकै फार्म गर्ने, तैँले चाहिँ अरू टेन्सन नलि भनेर मलाई यति अहिले पनि भेट्न आउनुहुन्छ, 2 महिना 3 महिना बस्नुहुन्छ मसँगै, आउटलेट पनि खोलिदिनु भएको, त्यति माया गर्नुहुन्छ कि यो किरालाई पनि यत्रो धेरै उ गर्यो, उसले चाहिँ बिजनेसमा परिणत गर्यो एउटा केटी मान्छेले भनेर एकदम धेरै प्राउड फिल भएको कि उहाँ चाहिँ। म चाहिँ के भन्छु भन्दा मान्छेले कहिले पनि हार्नु चाहिँ भएन, 10,000 20,000ले के होला भन्ने सम्पूर्ण साथीहरूले कसरी सुन्नुहोस् भने त्यहीबाट हुन्छ जे हुन्छ, जसले धेरै ठुलो लगानी गर्छ उहाँहरू चाहिँ फेरि पछि गएर बरु बिजनेस डुब्न सक्छ, ऋण लाग्न सक्छ हामीलाई।
भनेको एक पैसाबाट नै सुरु हुन्छ।